Hello, what's up guys, welcome to my new video. आज चाहिँ हामी फार्माकोथेरापेटिक्स एन्ड फार्माकोलोजीमा सबभन्दा इम्पोर्टेन्ट चाहिने रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा पहिलो नम्बरमा हो पिमोनिया, निमोनिया। त्यसपछि आउँछ हाम्रो सिओपिडी एन्ड क्रोनिक ब्रोन्काइटिस। अनि त्यसपछि निमोनिया भनेको चाहिँ it is dangerous disease for children and adult, नै चिल्ड्रेन एन्ड ओल्ड। अनि त्यसपछि ल यसको बारेमा अब हेरौँ, डेफिनेसन हेरौँ, इन्फेक्सन, अनि त्यसपछि डायग्नोसिस, क्लिनिकल इन्भेस्टिगेसन, अनि त्यसपछि हाम्रो प्रिभेन्सन र ट्रिटमेन्ट, यसको बारेमा बुझ्न गइरहेको छौँ। केही तपाईँलाई ज्ञान दिन र बुझाउन सक्छु भनेर मैले आँट गरेको छु। तपाईँ पनि राम्रोसित बुझ्नु होला र इक्जाममा लेख्नु होला। ल अगाडि बढौँ है। फर्स्ट अफ अल चाहिँ हाम्रो पिमोनियाको डेफिनेसन रहेको छ। पिमोनियाको डेफिनेसनमा चाहिँ हाम्रो चाहिँ pneumonia, it is the inflammatory condition of the lungs that is cause by the microbial agent. अनि पिमोनिया भनेको के रहेछ भन्दाखेरि जनरली बुझ्ने हो भने एउटा इन्फ्लामेसन कन्डिसन जो चाहिँ कहाँ हुन्छ, लङ्समा। अनि अरू यस्तै गरी अर्को डिफाइन हेरौँ हामीले। इक्जाममा चाहिँ यसरी लेख्नु होला। इक्जाममा लेख्ने मैले तपाईँलाई तरिका सिकाइरहेको छु। Pneumonia is the inflammation of the lungs parenchyma caused by infection from bacteria, viruses or fungi. यो लेख्नु होला। के लेख्ने? Pneumonia is the inflammation of the lungs parenchyma caused by infection from bacteria, viruses or fungi. होइन, अब त्यो प्याथोफिजियोलोजी, अब प्याथोफिजियोलोजी सबैजना जो किन भनेको प्याथोफिजियोलोजी, किनभने यसको प्याथोफिजियोलोजी सब बनाउनुहुन्छ, कोहीले पढ्न अप्ठ्यारो मान्छन्, के मान्छन्, तर मैले चाहिँ तपाईँहरूलाई सर्ट फर्ममा ल्याएको छु। सुरुमा हाम्रो हुन्छ इन्फेक्सन इन्ट्री। इन्फेक्सन इन्ट्री कहाँदेखि हुन्छ हाम्रो? नाकबाट हुन्छ, मुखबाट हुन्छ, डाइजेस्टिभ ट्र्याकबाट, रेस्पिरेटरी ट्र्याकबाट, इयरबाट, इयरको थ्रु पनि हुन्छ। अनि त्यसपछि माइक्रो अर्गानिजम्स, सुरुमा infection entry, micro organisms entry the lungs through the inhalation, aspiration or blood stream. कहाँ कहाँदेखि हुँदो रहेछ? सुरुमा त इन्ट्री the लङ्सबाट एन्ट्री हुन्छ, इन्हालेसनबाट सास लिँदाखेरि, एसपाइरेसन, इन्हालेसन सास लिने, एक्सपाइरेसन बाहिर फाल्दाखेरि, ओर ब्लड स्ट्रिम, एक्सपाइरेसन, इन्हालेसन र ब्लड स्ट्रिम तिनवटाबाट चाहिँ हाम्रो इन्फेक्सन सर्छ। त्यसपछि आयो एल्भियोलार इन्फेक्सन। अब त्यो चाहिँ इन्फेक्सन सरिसकेपछि त्यो गएर एल्भियोलाई इन्फेक्ट गर्छ क्या, एल्भियोलाबाट एल्भियोलामा एट्याक गर्छ। Reach the alveoli causing inflammation to the alveolar capillary membrane. The pathogen reach, त्यहाँ गएर त्यो मल्टिप्लिकेसन हुन्छ धेरै जसो। अनि त्यो चाहिँ त्यो के गर्छ, एल्भियोलामा गएर एफेक्ट गर्छ। एफेक्ट गर्यो भने त्यो एल्भियोलाई इन्फेक्सन हुन्छ। इन्फेक्सन भएपछि त्यो ड्यामेज हुन्छ। ड्यामेज भएपछि ड्यामेज केलाई गर्छ, एल्भियोलार क्यापिलरी मेम्ब्रेन। अब त्यो ड्यामेज भइगयो। अब ड्यामेज भएपछि इम्युनि रेस्पोन्स। अब जस्तै कि अब एउटा इन्फेक्सन तपाईँको शरीरमा, ल मानौँ कुनै पनि भाइरस ब्याक्टेरिया छ अरे, ल कुनै पनि ब्याक्टेरिया छ अरे, ब्याक्टेरिया कहाँ गयो, हाम्रो सासको थ्रुबाट गयो। यो भनेको मान्छे भइगयो, यो चाहिँ नोज भइगयो है, नोज। अब यो सासको थ्रु यहाँबाट गयो, यहाँबाट गइसकेपछि तपाईँको यहाँ आएर फोक्सोमा एफेक्ट पार्यो। त्यसले आएर यो फोक्सोको एल्भोलाई भन्ने, एल्भियोलाई जहाँ चाहिँ अक्सिजन एक्सचेन्ज हुन्छ त्यहाँ गएर एफेक्ट गर्यो, प्याथोजेनले एफेक्ट गर्यो, मल्टिप्लिकेसन गरेर त्यसलाई एफेक्ट गर्यो, त्यसको मेम्ब्रेनलाई एफेक्ट गरेपछि के हुन्छ, अब इम्युनि सिस्टम गएर त त्यसलाई अट्याक गर्छ। अब इम्युनि रेस्पोन्स, अब immune cells like neutrophil migrate to the infection site. अब हाम्रो शरीरमा भएको न्युट्रोफिल गएर त्यहाँ भएको इन्फेक्सन भएको ब्याक्टेरियालाई मार्न खोज्छ। त्यही भएर त्यो यहाँदेखि यहाँसम्म जान्छ, इन्फेक्सन साइटसम्म। अनि त्यो चाहिँ releasing inflammatory mediator and forming exudate. अब जस्तै अब हाम्रो इन्फ्लामेटरी मेडिएटरलाई जस्तै कि अब कुनै पनि इन्जाइम्स निकाल्छ, अनि त्यसपछि त्यसलाई मार्नको लागि कुनै पनि टक्सिन्स निकाल्छ त्यसलाई मार्नको लागि, अनि त्यसपछि अनि मार्छ भनौँ। त्यसपछि त्यहाँ एउटा जस्तै कि अब त्यहाँ एउटा एक्जुडेट भनेको छ। एक्जुडेट भनेको चाहिँ त्यो मारिसकेपछि त्यहाँ बस्छ नि वेस्ट प्रोडक्टहरू, त्यसलाई भन्छ एक्जुडेट। अनि त्यसपछि ग्यास एक्सचेन्ज इम्पेयरमेन्ट। त्यसपछि के हुन्छ हाम्रो त्यहाँ त्यसलाई मार्दाखेरि अट्याक भयो, जस्तै कि अब एन्टिबोडी र एन्टिबिओडी बाई बडी र एन्टिजिन दुइटाको अट्याक भयो भने के हुन्छ, इन्फ्लामेसन हुन्छ।
इन्फ्लामेसन हुन्छ। भनेपछि एन्टिजेन र एन्टिबडीको एट्याक भयो भने इन्फ्लामेसन हुन्छ। अब इन्फ्लामेसन भयो एल्भियोलाईमा, त्यही भएर अब के भयो? Impair response the immune system भयो। अनि ग्यास एक्सचेन्ज इम्पेयरमेन्ट भनेपछि यो चाहिँ ग्यास एक्सचेन्ज हुन गाह्रो भयो के। अनि the alveoli fill with the fluid and DEBRIS, debris। Debris भनेको चाहिँ के हो? Fluid and debris. Debris भनेको पल्स भनेको चाहिँ पिप, डेड सेल्सहरूले त्यहाँ गएर थुपारियो एल्भियोलाईभित्र। अनि impairing oxygen like cough, impairing oxygen exchange अरे, अक्सिजनको एक्सचेन्जमा यसले असर पार्यो। एन्ड कजिङ के के हुन्छ? Symptoms like cough, fever, chest pain, difficulty in breathing, यदि सिम्टम्स देख्न पाइयो। सबभन्दा अगाडि के लेख्ने हाम्रो? इन्फेक्सन इन्ट्री, दुईमा एल्भियोलर इन्फेक्सन, तिनमा चाहिँ इम्युन रेस्पोन्स, चारमा चाहिँ ग्यास एक्सचेन्ज इम्पायरमेन्ट। भनेपछि सुरुमा के गर्छ? इन्फेक्सन इन्ट्री गर्छ। इन्ट्री गरिसकेपछि सिधै एल्भोलीमा जान्छ। एल्भोलीमा इन्फेक्सन गर्छ, मल्टिप्लिकेसन आफू गर्छ, आफूले आफूलाई मल्टिप्लिकेसन गर्यो भने त्यसलाई एफेक्ट पार्छ। एफेक्ट पार्यो भने इम्युनिटी गएर त्यसलाई इम्युन सिस्टम गएर अट्याक गर्छ। इम्युन सिस्टम गएर अट्याक गरिसकेपछि चाहिँ अनि अट्याक गरेपछि त्यो त्यहाँ हुन्छ नि, अब अट्याक गरेपछि डेड सेलहरू भयो, अट्याक गरेपछि फाइटिङ गरेपछि धेरै वरिपरिको क्षेत्रहरू त एफेक्ट हुन्छ। जस्तो कि अब कुनैमा मिसाइल एउटा ठाउँमा गयो भने त्यो ठाउँको वरिपरि त सब बोट बिरुवा सब मर्छन्, मरेको वेस्ट जति त्यहीँ कुहिएर जान्छ। त्यस्तै गरी हामीलाई पनि त्यहाँ ब्याक्टेरिया प्याथोजेनलाई मारिसकेपछि हाम्रो इम्युन सिस्टमले त्यहीँ बचेकोलाई कहाँ भन्छ? फर्मेसन अफ एक्जुडेट भन्छ। एक्जुडेट भनेको त्यही हो। अनि त्यसपछि ग्यास एक्सचेन्ज इन्भाइरोमेन्ट, त्यसपछि हाम्रो ग्यास एक्सचेन्ज गर्न गाह्रो हुन्छ। ग्यास एक्सचेन्ज गर्न गाह्रो भयो भने चाहिँ हाम्रो त्यहाँ फ्लुइड हुन्छ, एक्युमुलेसन भनेपछि फ्लुइड चाहिँ त्यहाँ फिल हुन्छ क्या। हाम्रो बाहिर भएको पानी जति सब त्यहीँ जान्छ, पानी जान्छ जान्छ, फोहोरहरू जान्छ। फोहोरहरू गएपछि अनि त्यसपछि त्यहाँ धेरै सिम्टम्सहरू देख्न पाइन्छ। अक्सिजन इम्पायरमेन्टमा चाहिँ अक्सिजन एक्सचेन्ज हुन गाह्रो हुन्छ, त्यही भएर मान्छे डिफिकल्टी इन ब्रेथिङ हुन्छ, कफ हुन्छ, फिभर हुन्छ, चेस्ट पेन हुन्छ, यति हुन्छ। अब त्यसपछि अब आयो हाम्रो यहाँ निमोनिया। अब classification pneumonia based on origin। Based on ओरिजिनमा के के? Community acquired pneumonia CAP CAP, hospital acquired pneumonia HAP HAP, ventilator associate pneumonia VAP, health care associated pneumonia HAP। अनि based on causative agent। Based on causative एजेन्टमा के छ? ब्याक्टेरियल प्न्युमोनियामा चाहिँ Streptococcus bacteria, Streptococcus pneumonia, Haemophilus influenza। Viral प्न्युमोनियामा चाहिँ इन्फ्लुएन्जा, राइनो भाइरस र कोभिड-19। अनि फङ्गल प्न्युमोनियामा चाहिँ हिस्टोप्लाज्मा अनि त्यसपछि साइटोकोकस, क्राइप्टोकोकस, CRYPTO क्राप्टोकोकस। अनि त्यसपछि इटियोलोजी। अब कजेसमा के के हुन्छ भन्दाखेरि pneumonia is caused by the various infection agent and other factor। Its etiology can be divide into classify as below। भनेपछि यसको इटियोलोजी कजेस के हुन्छ? ब्याक्टेरियल कजेस पनि हुनसक्छ, भाइरल कजेस पनि हुनसक्छ। अब योमा नझुकिनु, क्लासिफिकेसन प्न्युमोनियामा जे हुन्छ यहाँ पनि त्यही, based on causative agent। Causative agent के के छ? ब्याक्टेरिया, ब्याक्टेरियाको दुईवटा इक्जाम्पल लेखिदिउँ। भाइरस छ, भाइरसको दुईवटा इक्जाम्पल लेखिदिउँ, राइनो भाइरस लेखिदिउँ, अनि इन्फ्लुएन्जा लेखिदिउँ, कोरोना भाइरस लेखिदिउँ। अनि फङ्गल भनेपछि अब माथि नै छ फङ्गल, यहाँ चाहिँ फङ्गलमा चाहिँ अनि माथिकै लेखिदिनु। अनि अदर कजेसमा एस्पिरेसन अफ फुड, कहिलेकाहीँ फुडहरू अड्केर पनि हुनसक्छ, फ्लुइड और ग्यास्ट्रिक कन्टेन्ट, कहिलेकाहीँ फ्लुइड एकुमुलेसन भएर पनि हुनसक्छ। अनि inhibitor of toxic chemical or smoke अरे, कहिलेकाहीँ हामीले इनहेल गर्छौँ नि टक्सिक सब्सटेन्सहरू, जस्तो कि अब कहिलेकाहीँ धुलो धुलोमा गएर बसेपछि, सिटीतिर बसेपछि, मेनली त जो सहरमा बस्छन् नि उनीहरूलाई त झनै बहुत गाह्रो हुन्छ कि, किन भन्दाखेरि त्यहाँ धुवाँ धुलो यताउति फ्याक्ट्रीको धुलोहरू कति हुन्छ कति हुन्छ, त्यही भएर गाह्रो हुन्छ। अनि त्यसपछि त्यो स्मोक, जसले स्मोक गर्छ नि, स्मोकमा पर्छ निकोटिन र तार भन्ने दुईवटा सब्सटेन्स हुन्छ, निकोटिन र तार। त्यो गएर चाहिँ हाम्रो धुवाको माध्यमबाट एल्भोली यो हो, यसमा ग्यास एक्सचेन्ज भइरह है। अब एल्भोलीको पनि ड्रइङ बनाइन्छ। यो भयो हाम्रो ALVOLI, एल्भोली भयो। एल्भोलीमा बाहिरबाट के जोडिन्छ यहाँ? क्यापिलरी। यसलाई चाहिँ के भन्छ? CLAPPLARIARY, CAP हुन्छ है, क्यापिलरी जोडिन्छ, क्यापिलरी जोडिन्छ किनभने यो चाहिँ भेनस क्यापिलरी हो। क्यापिलरीमा चाहिँ अक्सिजन चाहिँ एल्भोलीबाट बाहिर आउँछ, अक्सिजन बाहिर आउँछ, CO2 अन्दर जान्छ।
भित्र जान्छ, यो यहाँ भएको CO2 भित्र जान्छ, यो अक्सिजन यता आउँछ। अनि यो चाहिँ एल्भोलीको कामै यही हो, किनभने यो भयो ब्लडमा अक्सिजन एक्सचेन्ज गर्ने काम गर्छ। अब यो नै इम्पेयर हुन्छ क्या, जस्तै कि अब चुरोट खाने मान्छेको यहाँ पुरै एउटा उयो हुन्छ नि, यो के अरे त्यो यहाँ एउटा लेयर बनिदिन्छ क्या क्यापिलरीमा, यसरी क्यापिलरीको एल्भोलीको साइडमा यसरी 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 एउटा लेयर बनिदिन्छ यहाँनिर भित्रबाट एल्भोलीको वरिपरि। चुरोट खाने मान्छेहरूको यस्तो कालो कालो धुवाँ, जस्तै खाना पकाउँदाखेरि देख्नुहुन्छ कि नै माथि माथि धुवाँ उडेपछि कस्तो कालो हुन्छ, त्यस्तै हुन्छ। हो, यो हो चुरोट खाने स्मोकरको, स्मोकर एल्भियोलाई भित्र कस्तो कालो कालो छ, यसले गर्दा ग्यास एक्सचेन्ज हुन दिँदैन, त्यही भएर इम्पेयर हुन्छ। त्यही भएर चुरोट रक्सीहरू बेलैमा छोडिहालौँ। अब त्यसपछि आउँछ हाम्रो sign and symptoms. Sign and सिम्टम्समा fever and chills, chills with fever, productive cough भनेपछि चाहिँ स्पुटम खकारवाला प्रोडक्ट स्पुटम खकारवाला खोकी। प्रोडक्टिभ कफ भनेपछि चाहिँ प्रोडक्टिभ भनेपछि त्यही के सिकान जस्तो हुन्छ नि, के अरे त्यो खकार भनौँ न। अनि त्यसपछि सर्टनेस अफ ब्रेथ, छोटो छोटो के भनौँ, श्वास प्रश्वास भनौँ। अनि डिफिकल्टी इन ब्रेथिङ, सास फेर्न गाह्रो हुने, चेस्ट पेन हुने। यति लेख्दै पुगिहाल्छ साइन एन्ड सिम्टम। अब आउँछ हाम्रो management and medicine use for pneumonia. Diagnosis. अब डायग्नोसिस हामीले के के गर्न सकिन्छ? सुरुमा चाहिँ हिस्ट्री लिने, हिस्ट्री लिएपछि धेरै कुरा थाहा पाइन्छ। त्यसपछि आयो हाम्रो sign and symptoms. Sign and symptoms पनि हेर्ने सबै, अनि चेस्ट एक्सरे गर्ने, सिटी स्क्यान गर्ने, gram sputum and sputum culture गर्ने, अनि त्यो चाहिँ ब्लड कल्चर गर्ने, सिबिसी गर्ने, एन्टिजेन टेस्ट गर्ने, पोलिमराइज चेन रियाक्सन PCR गर्ने, अनि त्यसपछि CRP गर्ने। यति टेस्ट गऱ्यो भने हाम्रो डायग्नोसिसमा यति लेखे पुग्छ। त्यसपछि हामी जाऊँ म्यानेजमेन्ट एन्ड प्रिभेन्सनमा। म्यानेजमेन्ट एन्ड प्रिभेन्सनमा हाम्रो सुरुमा के हुन्छ भन्दाखेरि vaccination agent pneumococcal influenza and COVID-19। सुरुमा चाहिँ हामीले भ्याक्सिन लगाउनुपर्छ म्यानेजमेन्टमा। अनि इन्भाइरोमेन्टल सेनिटेसन, राम्रो इन्भाइरोमेन्टल राखेर हेल्दी वरिपरि डाइटहरू खाएर, अनि त्यसपछि हाम्रो के अरे त्यो बिहेभियरहरू राम्रो राखेर गर्न सकिन्छ। एउटा चाहिँ हेल्थ एजुकेसन प्रोभाइड गर्ने सबैलाई, यसको बस्ने उपाय कसरी, यसलाई लाग्छ कसरी भनेर सबैलाई सचेत गराउनुपर्छ। Oxygen inhales to maintain PaCO2 भनेपछि यसलाई अक्सिजन मेन्टेन गर्नु पऱ्यो हामीले। अनि it antipyretic for fever such as paracetamol. कहिलेकाहीँ ज्वरो जस्तै निमोनिया आयो भने त ज्वरो पनि आउँछ, ज्वरो आयो भने चाहिँ हामीले प्यारासिटामोल दिनु पऱ्यो। एक्जुडेट टु रिमुभ स्पुटम, स्पुटमलाई खकारलाई रिमुभ गर्नको लागि एक्सपेक्टोरेन्ट प्रयोग गर्नु पऱ्यो। क्वाइट स्मोकिङ खानु छोड्नु पऱ्यो, अल्कोहल छोड्नु पऱ्यो। यो चाहिँ भयो हाम्रो म्यानेजमेन्ट एन्ड प्रिभेन्सन। यहाँ treatment antibiotic for complicated pneumonia, for uncomplicated pneumonia र कम्प्लिकेटेड न्युमोनिया। अनकम्प्लिकेटेडमा चाहिँ amoxicillin 500 gram TDS 5 days, azithromycin 500 OD for 5 days, clarithromycin 500 BD, clarithromycin चाहिँ 500 QID complicated pneumonia. Injection फर्ममा ceftriaxone 1 gram BD, amoxicillin with clavulanic acid amoxiclav 1.2 gram TDS, levofloxacin 750 mg OD। अनि इन्जेक्सनमा benzyl penicillin 1 to 2 gram QID, ING injection gentamicin 40 to 80 mg BD, amikacin पनि दिन मिल्यो। फर भाइरल प्न्युमोनियामा चाहिँ ओस्लाटामिभिर चाहिँ 50देखि 75 mg, अनि त्यसपछि एमाटाडिन बेलोजाभिर, अनि त्यसपछि nebulizer with bronchodilator such as salbutamol र टर्बुटालिन। कम्प्लिकेटेड न्युमोनिया, अब यो न्युमोनियाको वर्डहरू थाहा पाउनु पऱ्यो। पल्मोनरी इफ्युजन, प्लुरल इफ्युजन भनेको के हो? वाटर इन लङ्स, लङ्समा वाटर भरिनु। इम्फाइसेमा चाहिँ PEEP in lungs, lungs absence. Pneumothorax भनेको चाहिँ एयर इन लङ्स। अनि प्न्युमोनिया भएको, अनि त्यसपछि डिलुटेड रिफ्लक्स भएको, रेस्पिरेटरी फेलियर भएको, अनि त्यसपछि अरू त भएको त्यस्तै। ल, यो भयो हाम्रो म्यानेजमेन्ट, प्रिभेन्सन, ट्रिटमेन्ट। साथीहरू, आजको लागि चाहिँ प्न्युमोनिया निमोनिया पाइयो। अब चाहिँ निमोनियाको केही डाउट छ भने तल कमेन्ट गर्नु होला र नोट चाहियो भने पनि कमेन्ट गर्नु होला, म तपाईँलाई सब नोट दिन्छु। त्यही पनि अहिले सब नोट दिइरहेको छु तपाईँलाई, यही लेखेर मजाले पढेर पढ्नु होला, लेखेर पढेर राम्रो इक्जाम गर्नु होला। बाई बाई, आजको लागि यति नै।